गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै म आज जस्ताको तस्तै मकर राशि श्रावण महिना 2082 सालको मकर राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। मकर राशिका लागि राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, हजुरहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ, हजुरको दैनिक दिनचर्याहरूमा के कस्तो रहेको छ, यसका बारेमा समग्रमा लिएर उपस्थित भएको छु। तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, छोराछोरी, नाति पनाति र रोग, ऋण, शत्रु आदि आफ्नो निजी उद्योग धन्दा, कला सङ्गीत क्षेत्रहरू, सरकारी क्षेत्रहरू जस्ताको तस्तै रहेको छ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूका लागि 2082 साल श्रावण 1 गतेबाट सूर्य तपाईँको आठौँ घरको स्वामी भएर रोग, ऋण, शत्रु, मुद्दा, मामिलाको पूर्ण रूपमा तपाईँको लागि भावलाई छोडेर तपाईँको सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेला जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, सातौँ घरमा सूर्यको गोचर छ। अष्टम स्थान, मृत्यु स्थान, कष्ट स्थानबाट, लग्नबाट सातौँ स्थानमा सूर्यको गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल यसले दिँदैनन्। तपाईँको उग्र स्वभावको प्रभाव हुनेछ, पार्टनर बिचमा समस्या आउन सक्छ, पति पत्नी बिचमा पनि समस्या आउन सक्छ। यसबाहेक आठौँ घरको पनि समय हुन्, कष्ट स्थानको पनि समय हुन्, एक त लग्नमा दृष्टि परेको छ। यसको गोचरले चाहिँ तपाईँलाई यस्तो अवस्थामा व्यक्तिगत जीवनमा सम्बन्धको बारेमा या पति पत्नी बिचको सम्बन्धलाई लिएर, पार्टनर बिचको सम्बन्धलाई लिएर अत्यन्त समाधान होसियार रहनुपर्छ। रिस, आवेश तपाईँ आउनुभयो भने तपाईँको सम्बन्ध बिग्रन सक्छ। विशेष गरी यदि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो वैवाहिक जीवनमा कुनै ठुलो समस्या नहोस्, यो कुरालाई ध्यान दिनुहोस्। भोलि नत्र छुट्टिनुपर्ने स्थिति पनि आउन सक्छ, तपाईँ अलग बस्नुपर्ने समस्याहरू पनि साउन महिनामा आउन सक्छ है। तपाईँलाई ठुलो समस्या पर्न सक्ने सम्भावना श्रावण महिनामा देखिएको छ। तपाईँको एकदमै राम्रो मित्रता भएको सम्बन्ध, तपाईँको एकदम मिठास भएको सम्बन्ध पति पत्नी बिचमा पनि छुट्टिएर लामो दूरीको यात्रामा जानुपर्ने, बस्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। र यदि कुनै कुराले वाद विवादहरू उत्पन्न हुन सक्छ, त्यसले समाधान होसियार रहनुपर्छ, बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। एक अर्काको प्रति रिस र आवेश यदि कोही गराउँदैछ भने त्यसमा तपाईँ चुप भएर बस्नुपर्नेछ। सकेसम्म यात्रा टाढाको नगर्नुहोला। यात्रा गर्दा मृत्युले कष्ट हुन सक्ने देखिन्छ, किनकि चोटपटक, अपरेसन, दुर्घटनाको योगहरू छ। किनकि तपाईँको यो यात्रामा समस्या आउन सक्छन्। तपाईँको कुनै नयाँ लगानी ठुलो गर्नबाट जोगिनुहोला। व्यापार र व्यवसायका क्षेत्रमा ठुला ठुला चुनौतीहरू बढी देखिएका छन्। ठुलो लगानी गर्नबाट पनि हजुरहरू जोगिनुपर्नेछ। टाउको दुख्ने समस्या, आँखाको समस्या अनि तपाईँको लागि यो गुनासोहरू हुन सक्छ। त्यसैले कर्कट राशिमा सूर्यको गोचरले तपाईँलाई यो समस्या कुनै